भलिबल खेल्नु भनेको मैले चाहिँ भलिबल खेललाई चाहिँ एउटा विश्रामको रूपमा लिन्थेँ कि।
विश्राम।
मर्ने गरी गोरु जोतेको बेलामा चट्ट बल उफार्दाखेरि यो खाटमा डङरङ उचाने टाङ पल्टेको जस्तो महसुस हुन्थ्यो क्या बल खेल्दा। त्यो खेल्न पाएपछि चाहिँ आहा कति मजा त्यस्तो हुन्थ्यो त्यो। अनि यो चाहिँ मैले चाहिँ नाम कमाउला के गरौँला भन्ने चाहिँ मरै एउटा कुनामा पनि थिएन है, खालि यो चाहिँ सोख, त्यतिखेरको प्यासन, खेल्न पाए मजा लाग्ने। बेसरी गोरु जोतेर खेत खनेर बारी खनेर होइन, अब त्योभन्दा सानोमा भात पकाएर, त्योभन्दा अलिकति भनौँ 6-7 वर्षमा भात पकाइयो, त्यस पछाडि भेडा हेर्न सक्ने भयो भेडा हेऱ्यो, त्यस पछाडि गोरु जोत्न सक्ने भयो गोरु जोत्यो। अनि निकै नै मेहनत गरेर जे होस् अब मलाई लाग्छ अहिलेका बच्चाहरूले त्यस्तो नगर्ला, अब गर्न नि नपरोस् त्यस्तो दुःख चाहिँ। पछि 9 र 10 पढ्ने बेलामा त 20 किलोमिटर त हिँड्नै पर्थ्यो, कुनामा घर तल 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 घुमेर खोला काटेर अनि बाढी पहिरोबाट बस्दै कुद्दै गर्नु पर्थ्यो। त्यो त के कस्ता मान्छेले बोलेका हुन् त भन्दाखेरि कुमार राईलाई देखि नसक्ने मान्छेले बोलेका। मेरो नेचर त हारेपछि त्यही राति फेरि गेम खेल्न परोस् अथवा भोलि बिहान उजेलो नभइकन खेलेर जितिहाल्नु जस्तो लाग्ने मान्छे म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि मनोबल घट्ने होइन, झन् बढेर जानुपर्ने। अब तर खेलाडीहरू चाहिँ त्यस्ता टाइपका छैनन्, अलिकति त्यस्तो किसिमको मनोबल बढिहालेको छैन, डराउँछन्, उ गर्छन्, सकिँदैन होला कि हुँदैन होला कि होइन, अब हारिएला कि, सुरुमै त्यो हरुवा मनस्थिति बोकेर पनि जान्छ।
दर्शकबिन नमस्कार। यति बेला हामी माझ हुनुहुन्छ न्यू डायमन्डका मुख्य प्रशिक्षक कुमार राई सर हुनुहुन्छ। उहाँलाई अब धेरैजनाले चिन्नुहुन्छ, अहिलेका सफल प्रशिक्षक भनेर पनि हामी चिन्ने गर्दछौँ। उहाँसँग आज केही थोरै कुराकानी हामी गर्न गइरहेका छौँ। सर स्वागत छ यहाँलाई सर्वप्रथम।
Thank you very much, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि कसरी बित्दैछ अहिले? हामी तपाईँको ट्रेनिङ सेन्टरमै छौँ, तपाईँहरूले ट्रेनिङ सधैँ यसै गरी गरिरहनुहुन्छ कि के छ यो?
हामी चाहिँ अब यो 3:30 बजे 4 बजेको समयमा चाहिँ लगातार ट्रेनिङै गर्ने हो।
अब तपाईँले अब थोरै अब गेमको कुरा गरौँ न। अब तपाईँले योभन्दा अगाडि अब कहाँ कहाँ गेम खेल्नुभयो, त्यहाँको नतिजा अब कस्तो कस्तो आयो, थोरै कुरा गरौँ न।
अब गेम त NBA club championship खेलियो पोखरामा, त्यस पछाडि प्रचण्ड कप खेलियो। अब त्योभन्दा अगाडि झापामा मुख्यमन्त्री कपहरू खेलेँ, नेरोल्याक खेलेँ होइन। अब त्यस्तै हो, कहिले सेकेन्ड हुने कहिले थर्ड हुने, अब फर्स्ट हुन चाहिँ सकिया छैन, अब सेकेन्ड र थर्डमै चित्त बुझिरहेको छ।
अब तपाईँ त अब एनबिएमा अब सेकेन्ड भए पनि एउटा स्थान हासिल गर्नुभएको थियो, सेकेन्ड हुनुभएको थियो।
हजुर,
अब एपिएफलाई तपाईँहरूले अब हराउँदै आउनु भएको थियो, योचोटि पुलिसले पनि हार्यो, तपाईँहरूले पनि हार्नुभयो र अब यो प्रचण्ड कपमा तपाईँले अब स्थान हासिल गर्न सक्नु भएन। अब फर्स्ट सेकेन्ड हुने तपाईँहरूको जहिले उद्देश्य नै हुन्छ। अब के तालमेल मिलेको थिएन त्यति बेला, के भएको रहेछ थोरै कुरा गरौँ।
होइन खेलमा त कहिलेकाहीँ अलिकति लकमा पनि भर पर्छ र कहिलेकाहीँ चाहिँ एकदमै हात लाग्छ, कहिलेकाहीँ पटक्कै लाग्दैन र सजिलो सजिलो बलहरू पनि बिग्रिरहेको हुन्छ, कहिले कहिले जस्तै अप्ठ्यारो बल आउँदाखेरि पनि ट्याक ट्याक मिलिरहेको हुन्छ। त्यो कारणले गर्दा होइन हामी चाहिँ यो एनबिएमा चाहिँ फाइनलमा हार्न पुग्यौँ।
त्यो दिन
अब अलिकति हाम्रै कमी कमजोरीले त्यस पछाडि गएर चाहिँ नि प्रचण्ड कपमा चाहिँ अब एपिएफसँग हाम्रो राम्रै होला भन्ने सोचेको हो, तर अब त त्यति सोचेको अनुसार हामीले खेल्न सकेनौँ।
के थियो अब कुनै खेलाडी अब त्यस्तो नचलेको अब अथवा त्यस्तो केही छेड थियो त्यसमा?
त एपिएफले त अब कडै टक्कर दियो। अब एपिएफले तपाईँहरूसँग पहिला पनि धेरै हार्दै आएको थियो नि, तपाईँहरूले अब सहजै अब जितिन्छ भन्ने पनि लागेको थियो होला, के थियो त्यति बेला त्यो अवस्थामा?
होइन, एपिएफ चाहिँ एकदम बलियो टिम। योभन्दा अगाडि अगाडि चाहिँ हामीलाई जहाँ जहाँ रोकेको एपिएफले रोकेको थियो। हाम्रो बाटो छेक्ने नै एपिएफै थियो। यही एनबिए क्लब च्याम्पियनसिपमा मात्रै हो हामीले चाहिँ एपिएफलाई रोकेको, त्यही एउटा मात्रै हो।
एपिएफलाई
नभए त्योभन्दा अगाडिसम्म एपिएफले चाहिँ अरूसँग खेल्दा भन्दा हामीसँग खेल्दा चाहिँ धेरै राम्रो खेल्ने जहिले पनि, किनभने हाम्रा बच्चाहरू उनीहरूलाई थाहा छैन यिनीहरूलाई हुन्छ भन्ने पनि एउटा चाहिँ छ र खेल पनि उच्च खेल्दै आएकै हो। कसो कसो गर्दाखेरि एनबिएमा चाहिँ हामीले जित्यौँ। अब त्यस पछाडि फेरि तुरुन्तै प्रचण्ड कप आएको, तुरुन्तै पालक पैँचो लिइहालेँ।
प्रचण्ड कपको लागि अब तपाईँले तयारीहरू के कतिको गर्न पाउनुभयो? प्रशस्तै मात्रामा तयारी गर्न पाउनुभयो या थिएन, के थियो त्यो अब?
प्रचण्ड कप त्यति तयारी गर्ने समय त भएन, किनभने भर्खर अगाडिको गेम सकिएको अनि फेरि भयो। अब ठिकै तयारीमा गएको थिएँ, तयारी त राम्रो नराम्रो होइन, अलिक खुलेर नखेलेको कारणले मात्रै हो।
तपाईँ अब किन अब तपाईँको मनोबल कहिल्यै खस्किन, तपाईँहरू गेम हारे पनि त्यत्तिकै खुसी देखिनुहुन्छ, जिते पनि त्यत्तिकै खुसी देखिनुहुन्छ, तपाईँको मनोबल नै नखस्किने किन, तपाईँको के छ त्यसमा?
होइन, मेरो नेचर त हारेपछि त्यही राति फेरि गेम खेल्न परोस् अथवा भोलि बिहान उजेलो नभइकन खेलेर जितिहाल्नु जस्तो लाग्ने मान्छे म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि मनोबल घट्ने होइन, झन् बढेर जानुपर्ने। अब तर खेलाडीहरू चाहिँ त्यस्ता टाइपका छैनन्, अलिकति त्यस्तो किसिमको मनोबल बढिहालेको छैन, डराउँछन्, उ गर्छन्, सकिँदैन होला कि हुँदैन होला कि होइन, अब हारिएला कि, सुरुमै त्यो हरुवा मनस्थिति बोकेर पनि जान्छ।
त्यसो भए तपाईँले अब दिउँसो हार्नु भएको छ भने तपाईँलाई झन् ऊर्जा बढ्छ, राति नै त्यो टिमलाई हराउँ जस्तो तपाईँलाई झन् ऊर्जा आउँछ, त्यो हार नै तपाईँकोहरूको लागि ठुलो हौसला हो। त्यसो भए।
मलाई त बरु बेलुका भात नखाउँ, पहिले खेलेर जितेर अनि मात्रै भात खाउँ जस्तो लाग्ने मान्छे म। किनभने हामी गाउँमा हुँदाखेरि अब बाजी खेलिन्थ्यो नि त, 25 पैसाको बाजी खेल्ने, अनि 25 पैसाको डबल 50 पैसा, त्यतिखेर 4 आना भन्थ्यो, अनि 50 पैसालाई 8 आना भन्थ्यो, अनि के अरे 4 आना हारे 8 आना, 8 आना हारे 75 पैसा, 75 पैसा हारे 1 रुपियाँ, 1 रुपियाँ हारे हारे 2 रुपियाँ, अनि लास्टमा गएर त्यो डब्लिँदै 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 कता 200-300 पुगिसकेको हुन्छ। 25 पैसा खेलेर चाहिँ नि 300-400 500 पुगिसकेको हुन्छ। अनि त्यतिको बेलामा चाहिँ आफूले हारेको एकचोटि जितिएपछि क्यान्सल हुन्छ, हातमा दुइटैको केही लाग्दैन होइन, साँझ पऱ्यो भोकले कुइँ कुइँ गर्दै भयो। त्यो उनीहरूले जितेको ती नै आफूले जितेर क्यान्सल नगरेसम्म खेलिराख्ने मान्छे हामी। अनि त्यस
कुमार राईको बाल्यकाल चाहिँ अब कसरी बितेको थियो? अब बाल्यकालतिर पनि जाउँ न, तपाईँको अब अरू धेरै हामीले अन्तर्वार्ता गरिसकेका थियौँ, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो अब?
मेरो बाल्यकाल चाहिँ बेसरी गोरु जोतेर खेत खनेर बारी खनेर होइन, अब त्योभन्दा सानोमा भात पकाएर, त्योभन्दा अलिकति भनौँ 6-7 वर्षमा भात पकाइयो, त्यस पछाडि भेडा हेर्न सक्ने भयो भेडा हेऱ्यो, त्यस पछाडि गोरु जोत्न सक्ने भयो गोरु जोत्यो। अनि निकै नै मेहनत गरेर जे होस् अब मलाई लाग्छ अहिलेका बच्चाहरूले त्यस्तो नगर्ला, अब गर्न नि नपरोस् त्यस्तो दुःख चाहिँ। पछि 9 र 10 पढ्ने बेलामा त 20 किलोमिटर त हिँड्नै पर्थ्यो, कुनामा घर तल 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 घुमेर खोला काटेर अनि बाढी पहिरोबाट बस्दै कुद्दै गर्नु पर्थ्यो
तपाईँको अब योजना त अब हुन्छ नि, अब राष्ट्रिय टिमकै एउटा खेलाडी बन्छु भन्ने योजना थियो होला नि भलिबलमा आउनुभन्दा अगाडि, के थियो तपाईँले कतिको खेल्नुभयो यो सम्बन्धी केही थियो या थिएन, तपाईँको रुचि के थियो?
होइन। ऊ बेला त यो राष्ट्रिय खेलाडी हुने अथवा म देशको टिमबाट खेल्छु, खेल्दा यस्तो हुन्छ भन्ने चाहिँ पटक्कै एउटा ज्ञानै थिएन। अब त्यति बेला चाहिँ भलिबल खेल्नु भनेको मैले चाहिँ भलिबल खेललाई चाहिँ एउटा विश्रामको रूपमा लिन्थेँ कि।
विश्राम।
मर्ने गरी गोरु जोतेको बेलामा चट्ट बल उफार्दाखेरि यो खाटमा डङरङ उचाने टाङ पल्टेको जस्तो महसुस हुन्थ्यो क्या बल खेल्दा। त्यो खेल्न पाएपछि चाहिँ आहा कति मजा त्यस्तो हुन्थ्यो त्यो। अनि यो चाहिँ मैले चाहिँ नाम कमाउला के गरौँला भन्ने चाहिँ मरै एउटा कुनामा पनि थिएन है, खालि यो चाहिँ सोख, त्यतिखेरको प्यासन, खेल्न पाए मजा लाग्ने त्यति।
एउटा प्यासनको कारणले नै तपाईँ यहाँसम्म पुगेको हो यो मान्नुहुन्छ तपाईँ?
यो त 100% यो प्यासनकै कारणले हो। मैले यो भकुन्डोभन्दा खेल्दा नि खेलिनँ। अब सङ्खुवासभा जिल्लाको चाहिँ नि खाँदबारी नगरपालिका तत्कालीन चाहिँ के अरे पाङमा गाविस पर्थ्यो म जन्मेकै थलो चाहिँ। तर जन्मिएपछि केही समय पछाडि बच्चैमा अहिलेको चाहिँ खाँदबारी नगरपालिका वडा नम्बर 5 म जन्मेको त्यतिखेर के अरे पाङमा गाविस वडा नम्बर 4 थियो होइन, के अरे वडा नम्बर 3बाट 4 हुँदै उता 5मा बसेर त्यस पछाडि चाहिँ म फेरि अहिलेको माल्टा, त्यतिखेर माल्टा गाविस थियो, अनि माल्टा गाविसको वडा नम्बर 2मा गएर बसेको म। त्यो चाहिँ माल्टाको सिरानमा पर्छ, अहिलेको चन्द्रगिरी नगर के अरे अहिलेको खाँदबारी नगरपालिका वडा नम्बर 5 पर्छ होइन। मेरो अस्थायी स्थायी ठेगाना भन्ने हो भने त्यही नै हो होइन। अब त्यहाँ हुर्की बढी गरेको मान्छे म होइन। त्यहाँबाट चाहिँ नि 7 कक्षासम्म त्यहीँ स्थानीय उसमा पढेँ, लगभग 45 मिनटको बाटो पर्थ्यो। त्यस पछाडि त्यहाँ 8देखि थिएन। अनि म पहिले जन्मेकै पाङमा गाविसमा थियो हाई स्कुल, म त्यहाँ आएँ। अनि त्यहाँ आएपछि चाहिँ के अरे 8 कक्षा पढेँ महेन्द्र माध्यमिक विद्यालयमा, महेन्द्र प्रस्तावित माध्यमिक विद्यालय थियो। अनि त्यहाँबाट मलाई होमकुमार ढुङ्गाना सर भन्नेले यो स्कुलमा नपढ बाबु, तँ चाहिँ खाँदबारीमा सदरमुकाम स्कुलमा पढ्न जाउँ, त्यहाँ राम्रो हुन्छ, पढाइ राम्रो हुन्छ, बिए सर हुनुहुन्छ त्यहाँ जङ्गबहादुर प्रसाद ठाकुर सर, उहाँले चाहिँ नि अब राम्रो हेरचाह पनि गर्नुहुन्छ बाबु हिँड भनेर मलाई भन्नुभयो। अनि होमकुमार सरले मलाई खाँदबारीमा ल्याएर जोइन गरिदिनु भयो 9मा। म पढाइमा ठिकै थिएँ, काम पनि गर्थेँ, खेल्थेँ पनि, पढाइमा नि मेरो राम्रै थियो। अनि खाँदबारी आएर पढेँ, राम्रै भयो।
त्यो जमानामा अब खेलाडीहरू कस्ता कस्ता हुन्थ्यो तपाईँलाई मनपर्ने? अब कुनै नेपालकै अब चर्चित चर्चित खेलाडीहरू, उनको अब आइडिया पनि चोरौँ चोरौँ लाग्ने टाइपको मनपर्ने भनौँ न, को खेलाडी थिए अब त्यो पहिलाको उसमा समयमा?
अब मेरो पालोमा चाहिँ राष्ट्रैबाट खेल्ने चाहिँ होइन होइन, त्यहीँ जिल्ला जिल्लामा गेम हुन्थ्यो नि त, जिल्लामा गेम हुन्थ्यो, के अरे खाँदबारीमा गेम हुन्थ्यो। अनि खत्रै खेल्ने त्यहाँ सुन्दर बज्राचार्य भन्ने कोसी 4 लगाएर खेल्थे। अनि ठ्याक्कै उहाँभन्दा अलिकति जुनियर चाहिँ जहरसिंह जिमी
सकारात्मक नै छ धेरै।
होइन। अब मेरो विरुद्धमा नकारात्मक बोल्यो भने अर्को मान्छेले दनक दिइहाल्छ, त्यो चाहिँ होइन भनिहाल्छ। मैले त्यहाँ कमेन्टमा एकचोटि हेरिरहेको छु, एक दुईजनाले निकै नराम्रो कमेन्ट लेखेको थियो। एकजना भाइ रहेछन् भलिबलको साह्रै नै उयो, उनले तुरुन्तै यति लामो चाहिँ लेखेर जवाब दिइहाले। त्यस कारणले गर्दा अब अहिले मैले जवाबै दिनु पर्दैन, जवाब दिने हाम्रा सबै भलिबलका चाहिँ हितचिन्तकहरू जति भलिबल मन पराउने, सच्चा भलिबल मन पराउने जतिले चाहिँ अहिले न्यु डायमन्डलाई नमनै गरेका छ।
मैले चाहिँ अब भलिबलमा नसा भएको चाहिँ मैले दुईजना व्यक्ति देखेँ, एउटा न्यु डायमन्डको कुमार राई, एउटा कोशी प्रदेशको खेम राई। यस्तो नसा पनि हुँदो रहेछ सर।
होइन नसा अब खेमराई सरसँग कहिलेदेखि आयो, अब म उहाँ पनि हामी एउटै जिल्लाका हौँ, पहिले जिल्लामा खेल्नै हुन्थ्यो होइन।
ए अँ
उहाँ चाहिँ आर्थिक रूपले सम्पन्न भइसकेपछि सुरु गरे हो।
म चाहिँ आर्थिक रूपले माइनसमा हुँदा सुरु गरेँ हो,
माइनस हुँदा।
उहाँ माइनसमा हुँदा सुरु गरे होइन, म सडकबाट सुरु गरेँ हो। उहाँ चाहिँ अब जे होस् आर्थिक अवस्था चाहिँ मेरो जस्तो अवस्था उहाँको होइन है, कुरो चाहिँ उही हो। उहाँ पनि भलिबलको अब अहिले म लागे जस्तो लागे मान्छे हो, भलिबलमा एकदम चाहिँ योगदान दिन लाग्नु भएको हो। तर नहुँदा दिने र हुँदा दिने फरक हुन्छ। जस्तै तपाईँले मसँग सापट माग्न आउनुभयो होइन, 100 रुपियाँ सापट माग्न आउनुभयो, मसँग 100 रुपियाँ मलाई भात खान चाहिरहेको बेलामा नभएर म तडपिरहेको बेलामा ओहो ल भाइलाई पनि साह्रो परेको छ, तुरुन्त अर्कोसँग 200 सापट मागेर 100 आफूलाई चलाएर 100 तपाईँलाई सहयोग गर्ने चाहिँ म परेँ, म चाहिँ नहुँदाको होइन। मैले हुँदा सहयोग गर्ने मान्छे होइन, म नहुँदा सहयोग गर्ने। किनभने त्यसलाई भन्छ स्याक्रिफाइस, त्याग। नत्र भने भएर दिएको त भएर त जसले पनि दिन्छ, दिँदैन, कति भएर त दिँदैन। भनेपछि मेरो सिद्धान्तै अर्कै।
अब थोरै अब विदेश गएकी अब प्रतिभा मालीले अब यो खेलाडीहरूको मनोबल कसरी बढाइराख्नु भएको छ, केही अब सिकाइ भनिराख्नु भएको छ होला, केही न केही सन्देश दिइराख्नु भएको छ होला नि उहाँहरूको हौसलाको लागि, के छ अब यसो?
हजुर। अब प्रतिभा माली त हाम्रो टिमको अब त्यस्तो मान्छे फेरि जन्मेला नजन्मेला, अब अहिले अस्ट्रेलियामा अहिले पढाइको सिलसिलामा हो। यहाँ चाहिँ त्यहाँ गएर त्यहाँ चाहिँ नि हाम्रो सुमन भाइहरूलाई, हाम्रो म्याग्दी कालीको सुमन भाइलाई भनेर दाइ अब हाम्रो क्लब त यस्तो छ, यसो सहयोग गरौँ न भनेर त्यहाँ चाहिँ नि एउटा च्यारिटी म्याच गराएर 7,12,000 यहाँ हामीलाई निर्माणमा पनि पठाइदिइसके होइन। त्यहाँ हाम्रो अरू नानीहरू पनि छन्, प्रतीक्षा गुरुङहरू, यसो गरेर उसले त अब एकदम यो क्लब चाहिँ अब यो क्लब सर्भाइभ भयो भने, यो क्लब बाँचिरह्यो भने नेपाली भलिबललाई टेवा पुग्छ, त्यस कारणले यो क्लबलाई चाहिँ जसरी नै बचाउनुपर्छ है भनेर हाम्रो क्लबभित्रको सोच्ने एकजना व्यक्ति ऊ पनि हो क्या। त्यस कारणले गर्दा अब नानीहरू त धेरै कन्भिन्स छन् होइन। अहिलेका नानीहरू अब झट्टै आर्मीले बोलाउने बित्तिकै, झट्टै पुलिसले बोलाउने बित्तिकै जानेवाला अब छैन।
अब के छ त अब न्यू डायमन्डले अब कस्ता कस्ता खेलाडी अब उत्पादन गर्दैछ, यसपछिको तपाईँहरूको तयारी के छ, रणनीति के छ, योजना के छ, थोरै खुलाइदिनु भयो।
अब त हाम्रो सोच भनेकै नेपालका कुना कन्दरामा सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका होइन खान नपाएका बच्चा, छोरी मान्छे, बाबुआमा नभएका त्यस्ता बच्चाहरू धेरैभन्दा धेरै ल्याउने, बच्चीहरू भनौँ न छोरीहरू धेरैभन्दा धेरै ल्याउने, राख्ने, उनीहरूलाई पढाउने, खेलाउने, पढाइको साथसाथै खेलको माध्यमबाट राष्ट्रलाई चिनाउने, राम्रो नागरिक तयार गर्ने हाम्रो लक्ष्य छ। अनि त्यो राम्रो खेल्नेहरूलाई यहीँ नै पचासौँ हजार तलब पनि दिने होइन, देशको सेवा गर्ने, यो समाजको सेवा गर्ने होइन, सामाजिक व्यक्तित्व उत्पादन गर्ने, नेपाललाई मुटुमा राखेर होइन, नेपाली भनेर चाहिँ नि गौरवका साथ बाँच्ने खालको शक्ति उत्पादन गर्ने त्यो विचार छ। त्यस कारणले गर्दा तिनले गर्वका साथ मैले न्यू डायमन्डमा भलिबल खेलेको कारणले आज तलब पनि यति खाएको छु, यसो गरेको छु, मलाई जिउनलाई नै सजिलो भएको छ। मैले खाएको तलबले होइन बढी भएर मलाई जसरी कुमार सरले संरक्षण दिनुभयो, मैले फेरि त्यसै गरी चाहिँ यतिजनालाई संरक्षण दिएर पनि पढाइ लेखाइ गराएको छु भन्नु उसले फेरि मिडियामा गर्वका साथ बोल्न सक्ने होइन। म जस्तै त्याग तपस्या गर्ने मैले 100 जना उत्पादन गरेँ भने 100 जनाले एक एक सयजना गर्दाखेरि कति भयो? हजारौँ हजार भयो नि त। भनेपछि यसै गरी नेपालको विकास हुनसक्छ। भोलि गएर युरोपियन च्याम्पियन खेल्न जाने खेलाडीहरू जन्मिन सक्छ होइन। अहिले नहोला, अहिले मलाई घमण्डी भन्ला होइन, तर त्यो दिन त आउन सक्छ नि चाहना गऱ्यौँ भने। भनेपछि म यो उद्देश्य बोकेर हिँडेको होइन। यो कुमार राईले खेलाडीको पैसा खायो, यो फटा, यो बदमास, यो घमण्डी, यो के के भन्ने भनिरहन्छन्। म आफ्नो काम छोड्दिनँ होइन। मेरो न अहिलेसम्म जग्गा, न अहिलेसम्म के होइन, साथमा केही पनि छैन। घर परिवारको कति भनाइ खाए पनि मैले लुकाएरै बस्छु होइन। भिजेको के अरे स्याल जस्तो भएर बस्नु परेको छ, सबैको कुरा सहन परेको छ। आखिर केले भन्दा यही भलिबलले हो।
बिस्तारै बिस्तारै
त्यो कारणले
के छ अब तपाईँले अझै पनि अब सहयोगको केही अपेक्षा गर्नुभएको छ? अब धेरैजना सहयोग गर्न पनि अब चाहनुहुन्छ भने केही सहयोगको अपेक्षा छ अझै न्यू डायमन्ड भलिबल क्लबले केही छ यसो?
अब म सहयोगको अपेक्षा भन्नाले नि यस्तो छ, कस्तो छ भन्दाखेरि फलानुले सहयोग गर्ला भन्ने आशा गर्यो, गर्दैन। अनि यो आशै आशमा मन दुखाउने मात्रै काम हुन्छ। बरु अटोमेटिकल्ली भलिबल बुझेकाहरू होइन, यो चाहिँ नि अब सरले कति मान्छेलाई त थाहा हुन्छ नि, एकजना बच्चा पाल्नलाई कति गाह्रो हुन्छ भनेपछि यत्रोजना बच्चा पाल्न गाह्रो छ भन्ने कुरा बुझ्छन् नि त। त्यस्ता बुझ्ने मान्छेहरू अटोमेटिकल्ली आउने रहेछन्। पोजिटिभ व्यक्तित्वहरू धेरै भेट भएका छन् अहिले। सबैजनाले सर प्लिज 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 त्यो नेगेटिभ कुरा गर्नेको कुरा नसुन्नुहोस् होइन, तपाईँलाई गाली गलोज गर्नेको कुरा नसुन्नु, तपाईँको पछि हामी छौँ, तपाईँलाई हामी सहयोग गर्छौँ है सर, प्लिज तपाईँले गरेको काम साह्रै राम्रो छ, हामी कन्टिन्यू हामी चाहिँ तपाईँलाई चाहिँ कन्टिन्यू गर्नको लागि अभिप्रेरित गर्छौँ, केही सहयोग पनि गरौँला भनेर भनिरहनु भएको छ। पछिल्लो क्षण हामीले हजुर म गेम खेल्नु पोखरा जाँदैछु, मेरो गाडी भाडा छैन, बाटोमा खाने छैन भन्नु परेको छैन, त्यो भन्नु परेको छैन। नभनिकन उहाँहरूले अब सरहरू जानु हुने रहेछ, गेम राम्रो खेल्नु है सर, खाता नम्बर पठाइदिनु है सर भनेर अघि पैसा पठाइसक्नुहुन्छ।
ए
हामी आनन्दले भगवान्लाई ल फलाना फलानाले यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई झन् सफलतामा पुर्याइदिनु है, हे भगवान् हाम्रा सहयोगी दाताहरूको जहिले पनि राम्रो होस् है भगवान् भन्ने हाम्रो त्यति काम हामीले पुऱ्याइदिनु भएको छ। अहिले चाहिँ हामीले हजुर भन्नु परेन, हजुर पैसा दिनु हजुर गाह्रो भयो हजुर के गर्ने हजुर भन्नु परेको छैन।
छैन। यो भिडियो हेरेर पनि कसैले अब सहयोग गर्न चाहनुहुन्छ भने कुमार राईलाई आएर सहयोग गर्न सकिन्छ, भेटेर पनि सहयोग गर्न सकिन्छ यहाँलाई।
अब देख्दा भलिबल खेलाए तापनि पछिल्लो क्षणमा यो चाहिँ एउटा दुखीहरूको सेवा गर्ने संस्था, अत्यन्त सामाजिक संस्था, मैले त त्यो डेभलप गर्दैछु। यहाँ बसेपछि चाहिँ उसले दुईवटा काम गर्न पर्यो, एक नम्बरमा पढिदिन पर्यो, दुई नम्बरमा खेलिदिन पर्यो।
पढ्ने खेल्ने।
पढ्ने र खेल्ने यति गरिदिनु पर्यो। यदि कुनै त्यस्ता चाहिने बच्चा छन् भने हामी अझै पनि भन्छौँ, गर्छौँ। तर अब हाम्रो अहिलेलाई सीमित बस्ने ठाउँहरू छन्, त्यो सीमितभन्दा त बेसी राख्न अलिक गाह्रो हुन्छ। तर कन्ट्याक्टमा आइसकेपछि हामी केही न केही उपाय चाहिँ ल्याउँछौँ। हामी हाम्रो पछिल्लो क्षणमा चाहिँ यो गरिब दुखीको नानीहरू, सहारा नभएका नानीहरू, बेसहारा नानीहरू भनौँ न, यस्ता नानीहरूको संरक्षण गर्ने संस्थाको रूपमा विकास गर्दैछौँ। यो सानो कुरा होइन। त्यस कारणले गर्दा जसले सहयोग गर्नुहुन्छ उहाँहरूले के बुझ्नु पर्यो भने मैले दिएको पैसाले खान नपाउने बच्चाको मुखमा खाना पर्यो है भन्ने बुझ्न पर्यो, परेकै हुन्छ।
अब अन्तिममा आएका छौँ, के भन्नुहुन्छ अब अन्तिमतिर पनि छौँ, यो कुराकानी लामो पनि भएको छ, के भन्नुहुन्छ अब यहाँहरूका फ्यानहरू धेरै छन्?
हजुर, अब म चाहिँ के भन्दाखेरि कम्तीमा पनि मैले यो काम गरेको नेगेटिभ कमेन्ट खानको लागि होइन, भरिसके चाहिँ नेगेटिभ कमेन्ट चाहिँ नगरिदिएर पाप नकमाइदिनु होला। नेगेटिभ कमेन्ट गरेर एउटा शुद्ध व्यक्तिलाई विभिन्न लान्छना लगाएर पाप कमाउनु भन्दा चुपो लागेर धर्म कमाइदिनुहोस् भन्ने जस्तो भन्छु मैले होइन। किनभने यो राम्रो पनि होइन नि त, कसैलाई मजा लाग्दैन होइन। चाहिँदो कुरा बोल्यो राम्रो भयो, नचाहिँदो कुरा किन बोल्नु? र कसैलाई मैले कसैको केही बिगारिदिएकै छैन भने मेरो विरुद्धमा किन बोल्नु पर्यो?
नबोलिदिए राम्रो भन्छु होइन। बरु तपाईँहरूलाई केही सहयोग चाहिएको छ भने म दिन्छु। त्यति भन्दै यहाँले अब धेरै धेरै बोल्ने मौका पनि दिनुभयो होला। अब यो कहिलेकाहीँ तितो कुरा निस्किँदो पर्ने छ, किन भन्दाखेरि यो अघि तपाईँले एउटा प्रश्न गर्नुभयो मलाई, कुमार राईले जितेको पैसा खान्छ। अब अहिले नै तपाईँ हिसाब गर्नुहोस् होइन, कतिवटा म्याच भयो, कति लाख कहाँ गयो होइन, सरकारले संरक्षण गरेको ठाउँमा कति लाख गयो, व्यक्तिले उ गरेको ठाउँमा कति आयो। हामी चाहिँ रस जति अर्कोले गइहाल्छ, हामी खोस्टामा पर्छौँ। हालमा हाम्रो टिम साह्रै कमजोर, अत्यन्तै कमजोर, एकमा दुईमा हार्ने
त्यस्तो थियो टिम त्यति बेला।
टिम त्यस्तो थियो। अनि हामीलाई चाहिँ 7 बजे बोलाउने खेल्नु, कोही नआउँदा। अनि 7 बजे खेल्न गयो, खेल्न गएपछि खाजा खानु पर्यो सर भन्छ।
7
10 रुपियाँको अन्डा, 10 रुपियाँको चना, 10 रुपियाँको दुध गर्दा 30 रुपियाँको हो।
30।
अब यो सकिएन है भन्दाखेरि दुध हटाइदिएर 10 रुपियाँको अन्डा र 10 रुपियाँको चना त खुवाउन पर्यो, त्यति नखुवाइकन त गेम कसरी खेलाउने भनेपछि खर्च भयो कति, एकजनालाई 20, 15 दुना 30, 300 रुपियाँ गएन बिहान।
हो हो
त्यस पछाडि दिउँसो खाना, ऊ बेलामा हामीलाई खाना 30 रुपियाँमा खुवाउँथ्यो, भेज खाना। 30 तिया के अरे 15 तिया 45, 450 भेज खानामा गयो। 450 इन्टु ए प्लस 300, 750 भयो।
हो हो
अनि त्यस पछाडि बेलुका फर्किँदा मोमो 10 रुपियाँ प्लेटले दुई दुई प्लेट खान्थे, 15 दुना 30, 300, 750 इन्टु 300ले कति भयो, 1050 दिनको गयो।
मोमो
अनि दिनको 1050 गइसकेपछि 15,000 त्यहाँ खर्च भयो। इन्ट्री फी, जुत्ता मोजा किनिदिनु पर्यो, के अरे चाहिँ नि एक सरो जुत्ता मोजा सबै किनिदिँदाखेरि त्यहीँ खर्च भयो। गर्दाखेरि त्यतिखेर खर्च हुने मिनिमम, पहिलोको कुरा गर्दैछु म, मिनिमम गोजीमा 50,000 नलिकन त्यो गेम खेल्न सकिएन होइन त।
हो हो
50,000 त भनौँ न, यो त मैले अनुमान मात्रै भनेको, सामान्य भने।
न
पछि पछि 1 लाख बेगर त त्यो खेलै खेलिएन। 65 सालको कुरा गर्ने हो भने, हिसाब किताबै गर्ने हो भने त्यही 50 देखि 75,000 खर्च भयो, जित्यो जिरो।
न जिरो।
त्यो 75,000 त्यतिखेर कहाँबाट आयो? मसँग तलब छैन, केही छैन, घरभरि परिवार पाल्नु छैन, के अरे पाल्ने खर्च छैन मसँग भनेपछि त्यो 75,000 ब्याजमा ल्याइएन, त्यो ब्याज तिर्नु परेन। अनि यसो गर्दै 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 छैटौँ संस्करण सातौँ संस्करण पुगेपछि 50,000 जित्न थाल्यो बल्ल। अनि उहाँ हिसाब गर्दाखेरि 15-16 लाख चाहिँ त्यो ढोरपाटनकै गेममा गुमिसक्यो।
हो
अब यतातिर 50,000 जितेको खोइ भन्न थाले।
खर्च 15 लाख देखेन
15 लाखको ब्याज कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो नि, मान्छे कता पुग्यो कता पुग्यो।
ब्याज।
उस्तै मान्छे हो भने मुङलाङ पसिहाल्थ्यो, भनेको मतलब इन्डियातिर भासिहाल्थ्यो।
हो
अनि आफू परिया गएको छ कता भनिदिन्छ अर्कै कुरा। ए त्यसले त त्यसले जितेको पैसा नि बच्चालाई बाँड्दैन रहेछ। त्यो बच्चालाई त्यहाँसम्म पुर्याउने। ल अहिले भनौँ न, सित्तैमा उल्टो बच्चा पालेर तलब नलिकन सिकाउने कोच नेपालमा को छ? एकजना कोच के, जसले बच्चालाई छोरी बनाएर राखेर आफ्नो स्वास्नी छोराछोरीलाई अलग्गै पारेर अर्काको बच्चालाई चाहिँ यो मेरो बच्चा हो भनेर उल्टो पाल्ने, तलब नखाने प्रशिक्षक चाहिँ को छ?
एकजना कुमार राई भन्दा हामीले अरू देखेनौँ यहाँ।
त्यही त, म जस्तो मूर्ख मान्छे कोही हुँदै हुँदैन नि। नत्र भने अहिले हामीसँग आम्दानीको स्रोत छैन, केही पनि छैन।
छैन।
हामी 10,000 तलब किन दिन्छौँ? धन भएर होइन, मन भएर। यी नेगेटिभ मान्छेहरूले पहिले पहिले नै नराम्रो कुरा सुनाएर हाम्रा बच्चाहरू भड्किएर नगएको भए तिनी बच्चा बसिरहन्थे, जितिरहन्थ्यो, पैसा आउँथ्यो, उनीहरूले पनि खान्थे, मेरो पनि अवस्था राम्रो हुन्थ्यो। त्यो त के कस्ता मान्छेले बोलेका हुन् त भन्दाखेरि कुमार राईलाई देखि नसक्ने मान्छेले बोलेको, यिनलाई सिद्ध्यौँ भन्नेले बोलेको। तर मान्छेले त्यो कुरो बुझेन। फेरि सपारौँ भन्ने मान्छेले त आएर सर कसो गर्नु भएको छ, के गर्नु भएको छ, बिचरा राष्ट्रको लागि खेलाडी तयार गर्नु भएको छ, मैले यसो मनोरञ्जन गर्दा एकपटकमा 20,000 खर्च गर्छु, त्योभन्दा बरु तपाईँलाई दिन्छु है सर भनेर दिनु नि बरु। त्यस्तो चाहिँ छैन। अनि खालि उ गरेको छ, खालि उ गरेको छ, के अरे चाहिँ नि खेतो खनिएको छ, खेतो खनिएको छ, अब भनिदिएको छ ऊ स्कुल हो नि त, उसको त स्कुलबाट खर्च गर्नुपर्छ, स्कुलमा के छ त्यो बुझिएको छैन। अब स्कुलबाट केही छैन। अनि के गरिरहेछ त भन्दाखेरि कुमार राई चाहिँ ऋण गर्दै होइन, फाइनेन्सबाट चाहिँ नि सहकारीबाट ऋण लिँदै अनि त्यो ऋणको के अरे ब्याज तिर्दै अनि बच्चाहरूलाई खेलाडी बनाउँदै गरिरहेछ। अनि उल्टो खायो भनेर भन्ने पापीहरूले गर्दाखेरि मलाई बाँच्न साह्रै गाह्रो भएको थियो, निकै नै गाह्रो भएको थियो। अब त्यो तर सत्यको जित हुँदो रहेछ। त्यो पापीहरू चाहिँ मर्न मर्न लागे जस्तो लाग्दैछ मलाई। अब अहिले चाहिँ सत्यवादीहरूको जित हुन थालिसक्यो होइन। अहिले चाहिँ मलाई अब जे जति नानीहरू यहाँ बसेका छन् उनीहरू अभिभावकले नि मलाई तपाईँ हाम्रो भगवान् हो सर, धेरै धेरै धन्यवाद भनेको छ। पहिले पहिलेकाले त केही पनि भने
यिनीहरूले तपाईँले अहिले त भगवान् जस्तै मान्छ होला नि त्यसो।
मान्ने, अहिलेका अभिभावकहरूले मान्न थाले, केही केही नमान्ने होलान्, तर धेरैले बुझे, धेरैले त बुझ्दै आयो नि त। अनि त्यही कारणले गर्दाखेरि हामीलाई अहिले धेरैजना हाम्रा पोजिटिभ व्यक्तिहरू पनि छन् त। एक दुईजना नेगेटिभले भनेको एउटा आलुले, एउटा कुहिएको आलुले 100वटा आलुलाई बिगार्न सक्छ के, तर त्यो 100वटा आलुले चाहिँ त्यो एउटा कुहिएको आलुलाई चाहिँ सुकाइदिन पर्थ्यो नि त, सुकाउँदैन, उल्टो त्यसले चाहिँ सबै बिगार्छ। भनेपछि नेगेटिभ रोल खेल्नेको धेरै ठुलो हात हुन्छ क्या। जब मान्छेले चाहिँ नि नेगेटिभ रोल खेलिदिन्छ नि, अब अलिकति चिप्लो भइरहेको ठाउँमा उभिरहेको बेलामा यसो छुइदिँदा पनि चिप्लेर लडिन्छ त मान्छे। ऋणै ऋण लागेर चाहिँ बच्चाहरूको के अरे राष्ट्रिय खेलाडी बनाउँछु भनेर ऋणै ऋण लागेको बेलामा बिचराले यस्तो राष्ट्रिय खेलाडी जन्माइरहेछ भन्नुको सट्टा त्यसले त केही पनि दिँदैन भनेर नेगेटिभ कुरा सुनाइदिनेले गर्दाखेरि मलाई कति अप्ठ्यारो पर्यो,
अब जस्तै अब तपाईँहरूले अब राम्रा राम्रा खेलाडीहरू उत्पादन गर्ने बित्तिकै विभागीय टिमहरूले पनि लालच त देखाउन सुरु गरिहाल्छन् होला नि होइन? यसमा के छ यसमा बुझाउन थोरै।
गरिहाल्छ होइन। अब यो यस्तो मैले के भन्छु भन्दाखेरि जस्तै यो सडकमा हजारौँ बेरोजगारीलाई चाहिँ मेरोमा सिपाही हुन आइज न म दिन्छु भन्न नसक्ने, हामीले झन्डै करोड खर्च गरेर जिउै सुकाएर बनाइदिएको खेलाडीलाई चाहिँ आइज भन्नु चाहिँ यो पनि राम्रो चाहिँ होइन जस्तो लाग्छ। ठिकै छ, मलाई नि गर्व लाग्छ, लगेर खेलाओस् केही छैन होइन। मेरोमा के अरे मेरै खेलाडी आर्मीमा छ, मेरै खेलाडी पुलिसमा छ, मेरै खेलाडी सशस्त्रमा छ नि हौ उठ भन्न पाएँ नि त मैले, त्यो पनि राम्रै गरेछन् भनेर अहिले चाहिँ मैले त्यसलाई पनि प्रशस्त पोजिटिभ लिएछु। अब यो जसले मलाई चाहिँ नि त्यो कुमार राईले होइन बच्चाको पैसा खायो भनिन्थ्यो नि, त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने उडाइदिउँ कि क्या हो जस्तो लाग्थ्यो। तर मैले सोच्थेँ कि त्यसको दिमागमा भए पो राम्रो सोच्छ, ठिकै छ।
त्यसले नराम्रो सोच्ला, अर्को राम्रो सोच्नु त आइहाल्छ नि, होइन?
पक्कै पनि आउँछ
हरिबहादुर भन्नेले कुमार राई खत्तम भन्यो भने रामबहादुरले राम्रो भनिहाल्छ नि।
भनिहाल्छ।
जस्तै यहाँ कमेन्टमा आइरहन्छ नि, त्यो कुमार राई घमण्डी के के भन्न कमेन्ट पढ्छु क्या मैले, गर्छन्।
कतिपयले गर्छ।
अब न त्यो मान्छेको लागि मैले कुनै घमण्ड गरिदिएको छु, न त्यो मान्छेको मैले आलुबारी खनिदिएको छु, न त्यो मान्छेलाई त्यो मान्छेको घरको छोरी चेलीबेटी बिगार्न गइदिएको छु। मैले त केही पनि गरेको छुइनँ। मैले त बरु तिनैको कोही मान्छे आयो भने बरु आफै खुवाइदिएर पियाइदिएर शिक्षा दिएर तिनकै छोरीबेटीलाई मैले बरु राम्रो बनाइदिन्थेँ होला नि। म त त्यस्तो सोच बोकेको मान्छे हो नि। अब मलाई नै त्यस्तो भनिदियो, अब मैले चित्त दुखाएर भयो त कमेन्ट हेर्छु, ओहो यो कस्ता कस्ता मान्छेहरू छन् हौ भन। मान्छे घाँस काटेर एउटा आफ्नो छोरालाई छोरीलाई श्रीमतीलाई राम्रो किनिदिन सकेका छैन, राम्रो लगाइदिन सकेका छैन। दुई दिनको जिन्दगी हो, नेपालको भलिबल युरोपियन स्ट्यान्डर्डमा पुऱ्याउन भनेर लागिरहेको छु। उल्टो खर्च दिन आउनु पर्ने, उल्टो सहयोग गर्नुपर्ने, त्यो त कता हो कता दुनियाँ गाली गलोच गर्ने। अब त्यस्ता मान्छेले मैले केही भन्नै पर्दैन, मैले चाहिँ भन्नै परेन। किन परेन? माथि भगवान् हुनुहुन्छ नि त। कुमार राईले के गरिरहेछ भनेर भगवान्ले देखिरहनु भएको छ। अनि कुमार राईले नराम्रो वचन लाउनेलाई के गर्नुपर्छ भगवान्ले गर्छ। अहिले मैले भगवान्लाई छोडिदिएँ, म केही भन्दिनँ, ठिक छ।
तपाईँको अब 10 रुपियाँको अब चिया नखुवाउने अवस्था थियो, त्यो अवस्थादेखि तपाईँ अब यहाँसम्म पुग्दा अब के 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 लाग्दो रहेछ अब यस्तो अवस्थामा सम्झिनु न एकचोटि।
हो, अब अहिले त अब सबै जित भइसक्यो भन्नु पऱ्यो। किनभने हामीले अब शानदारका साथ होइन यहाँ चाहिँ नि यो खाजा खुवाउने होइन, के अरे चाहिँ नि उल्टो 10,000 तलब दिन थाल्यौँ भनेपछि त अब छेक्ने कुरै भएन नि, कहीँबाट कसैले छेक्नेवालै छैन। र अब ती कुमार राईले केही पनि गर्दैन, त्यो मान्छे फटाहा छ भन्ने मान्छेहरू अब चाहिँ होइन कुमार राईले ठिक हो रहेछ भन्ला भन्ने पोजिटिभ थिङ्क पनि गर्छु मैले।
अहिले चाहिँ अझ फेरि राम्रो राम्रो हुँदै गएको छ नि अहिले चाहिँ।
नेपालमा क्लब भिजनमा गएर ठुलो ठुलो राशिको क्लब टुर्नामेन्टहरू गर्ने होइन, यो फ्रेन्चाइजी जस्तो, त्योभन्दा पनि भनौँ न पुरस्कार राशि नै 50 लाख 1 करोड यस्तोको टुर्नामेन्ट हुने, अनि हो यस्तो राशिहरू जित्ने भएको भए खेलाडीहरू कहीँ जाँदैन, त्यहीँ दिन सकिन्छ नि त। अब यहाँ त त्यो पुरस्कार नै छैन, केही पनि छैन, आय स्रोत पनि छैन, खेलाडीहरूले नै हारिरहन्छन्। अनि हारमा व्यर्थ, जितमा अर्थ, आफू जित्नु पाइँदैन।
अब बाहिरबाट खेले पनि यो चाहिँ अब कुमार राईले उत्पादन गरेको खेलाडी है भन्छन् नि, त्यो सुन्दा चाहिँ तपाईँलाई अब कस्तो लाग्छ त्यति बेला? अब तपाईँको नाम आउँछ होइन, त्यहाँ ठुलै टिमबाट जागिरै पाउने टिमबाट खेल्यो भने नाम त तपाईँको आउँछ नि, यो त कुमार राईले उत्पादन गरेको खेलाडी।
नाम चाहिँ आउँछ कहिलेकाहीँ त यो नाममै खेलेको त हो नि अहिलेसम्म हामीले होइन, तर कहिलेकाहीँ दाम नभइकन यो संसारमा केही पनि हुँदैन भन्ने क्षणहरू पनि आयो नि त। लाखौँ लाख ऋणमा डुबेको बेलामा होइन यति गाह्रो हुन्थ्यो, तनाव हुन्थ्यो नि, त्यति बेला चाहिँ यो नामले केही गर्दैन रहेछ, बेकार रहेछ यो नाम, दामै खोज्नु पर्ने रहेछ यार, बेकारै भयो भन्ने पनि आउँथ्यो। अनि अब यो दामले गर्दाखेरि मैले राम्रो राम्रो खेलाडीहरू गुमाउनु पऱ्यो नि त, नत्र भने त त्यो खेलाडी म कहाँ बसिरहनु त जितिरहन्थ्यो, राम्रो भइरहन्थ्यो। अब खेलाडीहरूले पनि कहिले अब त्यति बेला खेलाडीले सोचेनन् कि कुमार सरले हाम्रो लागि सबै खर्च गरिहाले, फल खाने बेला हामी गइदियौँ भने बिचरा यो कुमार सर चाहिँ जहिले पनि जोगीको जोगी नै हुन्छ, नगइदिउँ यार भन्ने खालको भइदिएन। एकजना प्रतिभा माली मात्रै भयो। अब प्रतिभा मालीले चाहिँ बिचरा कुमार सरलाई कति जोगी बनाउने, हाम्रा लागि लगानी गरेका छन्, लगानी जति चाहिँ हाम्रो लागि गरे, फल खाने बेला भएपछि अनि कुमार सरलाई छोडेर हिँडेपछि त के मजा भयो त भनेर उसले मात्रै सोच्यो। त्यो बेलाको अरू खेलाडीले पनि त्यो सोच्दै भए त टेन्सन थिएन।
कतिजना अब धेरैजना गइसकेका होला नि अब त्यो यहाँदेखि त अब होइन, 8-10 जना कतिजना गए लगभग तपाईँको अनुमानित?
अब धेरैजनाले अब 8-10 जना गए।
गए।
योगदान त राम्रै थियो होला नि उहाँहरूको त, अब एकदमै योगदान थियो होला जो खेलाडीहरूले न्यू डायमन्ड छोडेर गए।
हजुर, अनि योगदान थियो, योगदान गरेकै हो। अब मैले पनि लगानी गरिदिएकै हो, त्यसै जन्मिने कुरा आउँदैन। लाखौँ एउटा खेलाडीको लागि लाखौँ नगुमाइकन केही पनि हुँदैन। मेरो चाहिँ केसमा के हो भन्दाखेरि अब स्कुल जोडिए तापनि स्कुलले खर्च गर्ने अवस्था होइन, स्कुलले गरेको खर्च पनि होइन। मेरो प्यासन भने नि यो संसार पारी ज्योति सक भन्दा पनि ज्योति सकेर एकछिन बल खेल्ने समय निकाल्ने मान्छे म भनेपछि मलाई बाउले छेकेन, आमाले छेकेन, त्यस कारणले श्रीमतीले त छेक्ने कुरै भएन होइन भने त्यो हिसाबमा मलाई स्कुलमा पनि मलाई रोक्ने कुरा आएन नि त। यो खर्च सबै मेरो, म यहाँ ट्रेनिङ गराउँछु, होइन भने स्कुलै छोडिदिन्छु भनेर धम्की दिएपछि त स्कुलले पनि मान्नु पऱ्यो। अनि खर्च स्कुलको हुँदैन भनेपछि त पार्टनरहरूले नै गराउनु पाएन नि त। ऋणमा पऱ्यो नि मै पर्ने, जेमा पऱ्यो नि मै पर्ने, धुलो खायो नि मै खान्छु, तपाईँहरूको टेन्सनको विषय होइन। होइन भने अर्को न्यु डायमन्ड म खोलौँला भन्ने न्यु खोज्ने कुरा गरिसकेपछि त त्यहाँ त मिलेन नि त। अब उहाँहरूले ल ठिकै छ, तपाईँ अब ऋणमै डुब्नुहोस्, हामीले त तपाईँ ऋणमा चाहिँ नडुब्नुहोस्, यो भलिबलमा लागेर तपाईँको आर्थिक अवस्था कमजोर भयो भनेर तपाईँकै लागि भने हो सर, अब तपाईँ चाहिँ नि आफै ऋणमा डुबेर आफै जोगी हुनुहुन्छ भने केही भन्नु छैन भने मै जोगी भएँ। त्यो मैले सहन पर्यो। अब सरलाई भनेकै हो, तपाईँ नै अब मान्नु भएन है सर भन्छन्। हो हजुर, मेरै यो त मेरै कारणले हो भने पातालमा भाँसिए नि जहाँ भाँसिए नि मै भाँसिनु
तर बाहिरबाट देख्ने मान्छेले त तपाईँको यो दुःख कहिल्यै बुझेनन् नि। कुमार राईले खेलाडी उत्पादन गरे, पैसा दिन सकेन, खेलाडी चिन्न सकेन, बाहिरियो भन्छ।
उल्टो
यो दुःख चाहिँ तपाईँहरूको कसैले कहिल्यै बुझ्ने चाहिँ प्रयास भयो या भएन, के लाग्छ तपाईँलाई चाहिँ?
होइन। अब यो पछिल्लो क्षणमा हुनु सुरु हुँदैछ।
ए
अब चाहिँ जे होस् अबका खेलाडीहरूले अब यी जुन जेनेरेसन छ, यो जेनेरेसनले यो झट्ट छोडेर जानेवाला चाहिँ छैन।
ए
अब उनीहरूले चाहिँ मेरो सबै कर्महरू बुझे होइन, निकै नै ठुलो सङ्घर्ष कुमार सरले गर्नुभएछ।
छैन न
अब चाहिँ प्रतिभा दिदीको बाटोमा हिँड्नु सुरु भयो। अब यो हरेक खेलाडीले अब मन पराउने भने प्रतिभालाई नै होइन, उनीहरूले चाहिँ प्रतिभा भनेपछि अब एकदमै उ गर्छन्।
हो
अब प्रतिभा दिदीले किन छोडेनछन् त भन्दाखेरि त यो रहेछ नि त, सरको त यस्तो योगदान रहेछ, मन दुखाएर हिँड्नु हुँदैन यार होइन, बरु भलिबलै छोडेर अन्तै काममा लाग्ने, तर खेल्ने नै हो भने त कुमार सरकैबाट खेल्नुपर्छ है। हो पापै लाग्ने रहेछ बिचरा, त्यत्रो घर परिवार अहिले सब बुझिया छ नि त्यहाँ सँगै बसेर घर परिवारमा कति गाह्रो हुँदो रहेछ, बलको कारणले परिवारसँग कस्तो हुँदो रहेछ भन्ने कुरो त बुझेँ नि त अहिले। नत्र भने घरमा दुई छाक खानु छैन, बल किन्न गइरहेको छु। एकपटक चाहिँ नि यो हडल किन्दाखेरि 24,000को हडल किनेको, दसैँको पैसा जति सबै त्यहाँ सकिएको, दसैँभरि बाहिरै ननिस्किकन बसिरहेँ। अनि के अरे त्यो हडल लड्यो भने मलाई रिस उठ्थ्यो, किनभने मैले दसैँ नै माया मारेको हडल थियो नि त। अहिले पनि यहाँ हडल त्यो चाहिँ छ, उधी बाहिरै रहेछ, अहिले अलि भाँचिसकेका छन्। त्यो हडल किन्दाखेरि मैले जम्प बढाउनुको लागि किनेको, दसैँको खर्चले किनेको। अब घर परिवार त वास्ता गरेँ होला त, म त नखाइबसेँ दसैँभरि भने मैले, म पनि खान्न, तिमीहरूलाई पनि यतै माइत घर जाऊ होइन, बच्चाहरूलाई मामालो हो चाहिने भनेर चाहिँ नि मामालाई खेदिएँ। अब पनामिका र चाहिँ नि छोरो चाहिँ मामा घर बस्ने, म यहाँ के अरे चाहिँ बिहान बेलुका दुई छाक भातको भरमा एक छाक मासु नखाइकन दसैँ बिताएको छु। त्यो बुझेको छैन नि त कसैले। यस्ता यस्ता कुराहरू चाहिँ नि गर्दै बसेको कुरा त कसले बुझ्छ। अनि अहिले अब के अरे चाहिँ नि ए त्यो राईले कमायो, त्यो राईले खायो, त्यो राईले खतम गर्यो, बच्चालाई वास्ता गरेन, पापी कुरा बोल्न मात्रै जानेछ मान्छेहरूले, धार्मिक कुरा बोल्नै जाने छैन।
मैले एउटा कुरा के सुने भने तपाईँहरू जहाँ गेम जित्नुहुन्छ त्यो पैसाहरू पनि तपाईँहरूले नै राख्नुहुन्छ, खेलाडीहरूले कुमार राईले बाँड्दैन भन्ने जस्तो पनि मैले कुरा सुने। के भन्नुहुन्छ यसमा?
अब
धेरैले चाहिँ बुझाइमा त्यो पनि छ।
हो, यो एकदम राम्रो, तपाईँले चाहिँ साह्रै राम्रो प्रश्न ल्याउनु भयो, thank you very much. यो मलाई चाहिँ नि यो के अरे मिडियामा यो भन्न मन लागिरहेको थियो होइन। अब एउटा टुर्नामेन्ट खेल्नको लागि खर्च कति लाग्छ? एउटा टुर्नामेन्टलाई खेल्नको लागि खर्च कति लाग्छ मानौँ होइन? एकजना खेलाडीलाई दिनको 100 रुपियाँ खर्च गर्यो भने पनि होइन 1200 दिनको गयो।
गयो गयो।
1200 इन्टु 30 हिसाब गर्नु पऱ्यो, 30 इन्टु 12 गर्नु पऱ्यो। पैसाले कहाँ नागिसकेको हुन्छ? उहाँ लाख नागिसकेको हुन्छ, 50,000 जित्छ। त्यो 50,000ले मैले गरेको ऋणको ब्याज तिर्नु पुगेको हुँदैन। अनि त्यो ऋणको ब्याज तिरेर बाँच्नुतिर लाग्नु कि खेलाडीलाई बाँडेर मर्नुतिर लाग्नु भनेपछि यो उल्टो बुझिदिएर त्यो उल्टो मान्छेले चाहिँ खेलाडीलाई उल्टो सुनाइदिएरै मैले खेलाडी राख्न नसकेको हो कि। अहिलेको बच्चाहरूले उल्टो सुन्दैन। अब त्यस्तो उल्टो कुरा उनीहरूले सुन्दैन, किनभने उनीहरूलाई अब थाहा भयो कति खर्च लाग्दो रहेछ। राम राम राम। अहिलेकै तपाईँ हिसाब गर्नुहोस् है, 55,000 भाडा तिरिन्छ के अरे बसेको ठाउँको 55,000, यसको 30-35 हजार पर्न आउँछ, 85-90 हजार क्यास तिर्नुपर्छ।
55,000 भाडा
काठमाडौँको ठाउँमा एकजना बच्चालाई पाल्नु पर्यो भने कति लाग्ला? 10 देखि 15 हजार बेगर पाल्न सकिँदैन काठमाडौँमा।
सकिँदैन।
भनेपछि 1 रुपियाँ नलिकन 12-15 जना बच्चा मैले राखेको छु अहिले, 1 रुपियाँ नलिकन।
न न
12 इन्टु 15 गरौँ न, कहाँ पुग्छ? अनि 2-5 हजार लिने अलिअलि हुन्छ। भनेपछि महिनाको 3-4 लाख त क्यास गइरहेको अवस्था छ।
न
कसरी धानिरहेको छु कुमार सर?
बाहिरी मान्छेले चाहिँ अब 50,000 जितेको चाहिँ देखे, 4 लाख खर्च भएको चाहिँ देखेन नि त।
देखेँ त्यो खर्च भएको खोइ देखेँ त। अनि मैले कोही कोही मान्छे त कस्तो नेगेटिभ जन्मिया पनि हुँदो रहेछ जस्तो पनि लाग्छ कि मलाई। पोजिटिभ जन्मिन्छ कहिले होला भन्ने लाग्थ्यो, कुनै दिन होला, कुनै दिन होला, कुनै दिन होला भन्दै लागिरहेको हो नि त। अहिले अहिले केही थरी मान्छेहरूले मैले भनेरै होइन, नभनिकन सर हामीलाई 2जना बच्चा पाल्न गाह्रो छ, तपाईँ यत्रोजना छोरी बनाएर पाल्नु भएको छ, अब मैले किन छोरी बनाएर पाल्दैछु त्यो पनि उनीहरूले बुझेको छैन। म दुखी बच्चा, म जहिले अभावै अभावमा हुर्केँ, अभाव भएको मान्छेलाई चाहिँ मलाई जस्तै गाह्रो होला, मलाई जस्तै तनाव होला यार, राख्नुपर्छ यार भनेर मैले राख्छु, त्यसरी राखिरहेको
बाहिरको मान्छेले पनि बुझ्नु पऱ्यो नि, आफ्नो परिवारको 5 जना सदस्य पाल्न कति गाह्रो हुन्छ त्यसलाई।
हो।
अब यो यतिजनाहरू पाल्न कति गाह्रो होला। कति छन् अहिले खेलाडीको कुरा गरौँ न, ठ्याक्कै कतिजना छन् अहिले?
अहिले त अब 33 जना बसेका छन्।
33 जना भने यो सामान्य त होइन नि त यो।
अब म एउटा उदाहरण हजुरलाई राम्रोसँग दिन्छु है, यो जरुरी छ।
न
सुरुको ढोरपाटन कप सुरुदेखि खेल्ने न्यु डायमन्ड हो।
न्यु डायमन्ड
एउटा टुर्नामेन्ट त्यो के अरे चाहिँ खेल्न जाँदाखेरि 15 दिन खेल्ने।
न 15 दिन
अब तपाईँ चाहिँ नि 65 सालको कुरा गर्नुहोस्, 65 साल अनि खगेन्द्र शाक्य भन्नेहरू आएका थिए, उनीहरूको खेल मलाई साह्रै मन पर्थ्यो।
न न
पहिले सुन्दर बज्राचार्यको खेल भयो। अब सुन्दर बज्राचार्य त कोशीबाटै खेल्ने, तर कोशीबाट नखेले पनि
न न
जरसिङ जिमी भन्ने र खगेन्द्र शाक्य भन्ने चाहिँ धेरै राम्रो, उहाँहरूको खेल मलाई मन पर्थ्यो कि। ओपन स्पाइकरहरू हुन्, एकदम वाइडबाट यो चाहिँ नि अट्याक लाइन छेउछेउबाट हान्ने, उनीहरू भित्रको बल माइनस बलहरू हानिदिन्थे, बाहिरका बल तर भित्रभित्र हान्ने राम्रो।
न
मलाई त्यो चाहिँ एकदम म प्रेरित हुन्थेँ कि उनीहरूसँग चाहिँ, ओहो अब हामी त साह्रै सानो उनीहरूको छेउमा त होइन। त्यो कारणले गर्दा मैले त्यतिखेर नेपालको खेल चाहिँ हेर्दै हेरिनँ।
ए नेपाल।
नेपालबाट खेल्ने खेलाडीहरू को थियो भन्ने मलाई उनी पनि भएन, गाउँतिर हुर्किया मान्छेलाई होइन। अनि पछि यता आएर पनि मैले त्यस्तो साह्रो ओहो भन्ने चाहिँ मैले अरूको खेल चाहिँ मलाई त्यति भएन। गण्डकी 4 लेखेको ईश्वर श्रेष्ठ, साना साना नेपाल आर्मीका हुन् मान्छे चाहिँ त्यस्तो अग्लो होइन, तर साह्रै उनको खेल मन पर्यो मलाई, त्यति हो। अरूको खेल मैले हेर्ने मौकै पाइनँ।
तपाईँलाई अब हुन्छ नि, अब तपाईँलाई अब भलिबलमा आउन कसले अब अभिप्रेरणा दियो तपाईँलाई? अब तपाईँ पनि उहाँलाई भगवान् नै मान्नुहुन्छ नि, अहिले खेलाडीहरूले उहाँले तपाईँलाई भगवान् नै मान्छन् भने तपाईँलाई पनि अब यहाँसम्म ल्याउन कसैको हात थियो या के थियो सर्वप्रथम?
होइन, यो कसैको हात थिएन।
थिएन।
म जन्मेदेखि त्यहाँ चाहिँ पाङ्रा खेल्ने र गुच्चा खेल्ने थियो। म पाङ्रा र गुच्चा खेल्दै नखेलेको। अनि तासहरू त त्यो एउटा गाइने आएर गाइनेले नखेल्नु जुवा र तास धनको नाश जीवनको वनवास भनेर गाइदिइहाल्यो। म त्यतिखेर 1 2 क्लास 2 3 क्लासमा कतिमा पढ्थेँ।
ए अँ अँ
अनि मेरो सातो गएको वनवासै गइँदो रहेछ भने त त्यो खेल्नै भएन। अनि गुच्चा पाङ्राहरू पनि मलाई किन हो पटक्कै आएन। म चाहिँ त्यो थाङ्नाको भकुन्डो के अरे मोजाको भकुन्डो खेल्थेँ बच्चैदेखि। मैले चाहिँ अब जे होस् त्यही कपी सिलाएर उ गर्दा कपी किन्नु नपर्ने गरी जित्ने बाजी।
ए
म चाहिँ अब भकुन्डै हो मेरो,
भकुन्डै खेल्नु है?
कसैले प्रेरणा दिएको होइन।
होइन होइन।
म त्यतिकै त्यहाँ खेल्थ्यो, मैले नि खेलेँ, खेल्दा खेल्दै म रस पस्यो। रस पसेपछि यसरी रस पस्यो कि म संसार छोड्ने त्यो चाहिँ नछोड्ने। अब मैले चाहिँ नि अब बुवालाई सिधा भन्थेँ, म एकछिन बल खेल्छु, पहिले तपाईँले मलाई कति काम गर्नु मेरो भागमा पर्छ त्यो भन्नु, त्यो सबै काम गरिसक्छु, त्यो सकेपछि एकछिन समय निकालेर खेल्छु है भनेर मैले बुवालाई त्यसो भन्थेँ बच्चैमा।
तपाईँले त्यसो भए अरू काम अब सबै सकेर भलिबलको लागि चाहिँ जसरी भए पनि समय चाहिँ छुट्याउनै पर्छ।
सब जसरी पनि छुटाउने, त्यो मलाई कसैले रोकेको कुरै होइन। मैले के गर्थेँ, 15 मिनट जानु पर्थ्यो पानी लिनु, ल पानी लिएर आइज भनेपछि म त्यो 15 मिनटलाई 5 मिनट स्पिड कुद्ने, अनि 5 मिनटमा के अरे पानी भर्नु लाग्छ, 2 मिनट नै लाग्दैन, एकै मिनटमा भरिजान्छ, किनभने ठुलो धारा होइन, 1 मिनटमा भरिजान्छ। 4 मिनट उभार्थेँ मैले, 5-5 मिनट कुद्ने, 10 मिनट भयो, अनि 2 मिनट त्यो पानी भर्नेको समयको भयो, अनि 1 मिनट 1 मिनट 4 मिनट चाहिँ म बल खेल्थेँ। मलाई बुवाले कराउनु पाउनुहुन्न थियो, किनभने पानी ल्याउने समय थियो नि त त्यो। भनेपछि अनि ल गोरु जोत कति बुवा भने, आपा कति जोत्ने भने यति सबै जोतिसक। त्यो गोरुलाई लखेटेको लखेटेकै लखेटेको लखेटेकै स्पिडमा जोतेर फेरि समय निकालेर म बल खेलिहाल्थेँ चौर। त्यो मलाई कसैले खेल भने नि होइन, होइन, तर खेल्ने समय चाहिँ मैले कहीँबाट कसैले मलाई रोक्नु सक्दैन थियो।
त्यस्तोसम्म अवस्था।
त्यो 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 फेरि सानोदेखि
कति वर्षको उमेर थियो त्यति बेला तपाईँको ठ्याक्कै भन्नु त?
10, 12, 10, 11 वर्षदेखिको मैले सुरु गरेँ होला मेरो विचारमा। त्यहाँदेखि सुरु गरेको म त्यो बलको लागि चाहिँ म त्यतिखेरै मास्टर प्लान गरिसक्थेँ क्या, यसो यसो गर्छु, यसरी यसरी खेल्छु, यसो यसो गरेर टाइम निकाल्छु होइन, पढाइको टाइम यसरी निकाल्छु, खेलाइको टाइम यसरी निकाल्छु, बुवाले मलाई यसरी काम गराउनुहुन्छ, यो काम यसरी गर्छु होइन, दाउरा काट्नु पऱ्यो यति काटिसक्नुपर्छ, म यसरी यसरी बन्चरो हल्लाउँछु, यसरी यसरी चाहिँ छिटो छिटो चिर्छु, अनि छिटो छिटो खेल्छु। मेरो चाहिँ त्यो चाहिँ मास्टर प्लान चाहिँ बच्चादेखि नै
बच्चा थियो। बल पनि यस्तो थिएन होला नि, यसलाई त 8, 9, 10 हजार पर्छ। मजाको बलले खेल्नुभयो होला, प्लास्टिकको बल पनि त्यस्तै त्यस्तै थियो होला नि त्यो जमानामा, के थियो?
त्यो मोजाको खेलियो धेरै।
मजाको है।
तँ चित म पुर्याउँछु भगवान्ले भन्नुहुँदो रहेछ। त्यतिखेर मेरो छिमेकी ईश्वर श्रेष्ठको दाजु चाहिँ सिङ्गापुरे लाउरे अहिले नै हुनुहुन्छ, के अरे प्रेम कुमार श्रेष्ठ। उहाँले ओरिजिनल मिकासा भलिबल सेतो सिङ्गापुरबाट ल्याइदिनु भएको थियो।
ए
त्यो बल चाहिँ मैले मेरो ज्यानभन्दा पनि प्यारो गरेर राखेको थिएँ कि, वर्षौँ खेलेँ त्यसले मैले।
5-6 वर्ष 6-7 वर्ष जे होस् 6 क्लासदेखि मैले त्यो भलिबल खेल्न थालेको, 6, 7, 8, 9, 10, 10 कक्षासम्म त्यो बल खपाएँ भनेपछि कुरा छोडिदिनु न।
त्यति टिकाउ गर्नुभयो एउटा बल।
यति माया गर्थेँ कि त्यसलाई मैले के अब त्यो बल त्यति मिहिनेत गरेर मैले त्यो बललाई चाहिँ संरक्षण गर्थेँ।
तपाईँलाई चाहिँ अब त्यस्तो अवस्था थियो, तपाईँलाई अब खेलाडी उत्पादन गर्छु भन्नेतिर तपाईँको ध्यान कसरी गयो? अब हुन्छ नि, अब धेरैको भविष्य बनाउँछु, राष्ट्रिय टिममा मैले उत्पादन गरेका खेलाडीहरू जान्छन् भन्ने यो चाहिँ अभिप्रेरणा कसरी गयो, यो सोच कसरी बनाउनु भयो तपाईँले? यो त सानो सोच भन्ने पक्कै पनि होइन।
होइन, यो त त्यसै आएको सोच, यो प्लानिङबाट आएको होइन।
ए
यो चाहिँ कसरी आयो भने पछि जागिरको सिलसिलामा एउटा स्कुलमा जागिर खाएँ होइन, अनि ब्राइट फ्युचर भन्ने स्कुलमा जागिर खाएँ।
ए
त्यहाँ जागिर खाइसकेपछि मलाई अब बच्चादेखिको मनपर्ने खेल खेलाउँ भनेर खेल्नुपर्छ भनेर त्यहाँ खेल सुरु गरियो। त्यहाँ खेल सुरु गरिसकेपछि होइन हामीले मात्रै खेलेर हुँदैन, बच्चालाई खेलाउँ हो भनेर बच्चालाई नै खेलाइयो। बच्चालाई खेलाउँदै गएपछि बच्चाहरूले यसो जित्न थाले। त्यस पछाडि ओहो ल यो कन्टिन्यू गर्नुपर्छ भन्ने भए। अनि त्यहाँबाट पछि त्यो स्कुलबाट छोडेर यता न्यु डायमन्ड खोलेँ। अनि खोलेपछि त झन् अब मेरो मनपर्ने खेल आफू नै खेल्ने खेलाउने पनि गर्दा गर्दै स्कुल लेभलको जित्यो। स्कुल लेभलको जितेपछि अब आकाङ्क्षा बढ्दै गयो। ओहो सिनियर पनि जितिन्छ कि क्या हो, कन्टिन्यू गर्नुपर्छ कि क्या हो भन्नेमा गयो। अनि सिनियर पनि कहिलेकाहीँ अब के अरे चाहिँ जितिन्छ है झैँ भयो। तर कस्तो हुँदो रहेछ भने मान्छेलाई हार मन नपर्ने, जित मनपर्ने। हार्यो यसपटक हार्यो अर्कोपटक जित्छु, फेरि फेरि यसपटक हार्यो अर्कोपटक जितिहालिन्छ नि। गर्दा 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 जित्छु भन्दा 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 18 वर्ष बित्यो। बेला बखतमा त जित्यो पनि, तर 18 वर्षमा अब 15वटा जित्यो भने 100वटा नै हारियो होला कि 200वटा नै हारियो होला। तर त्यो हारले कहिले गलाएन, जहिले पनि हारले चाहिँ झन् अब खेल्नु पऱ्यो, अब खेलाउनु पऱ्यो भन्नेमा ल्यायो। त्यस कारणले गर्दा समयले गर्दा पछि आएको कुरा हो यो। यो पहिले यसरी खेलाडी जन्माउला, यसो गरौँला, के गरौँला भन्ने चाहिँ पटक्कै छँदै थियो।
अब तपाईँहरूको टिमले अब निरन्तर हार्दै जाँदा तपाईँमा निराशा भन्ने कुरा आएन?
मलाई त अब रातै नपरोस् फेरि रातभरि सिकाएर भोलि लगिहाल्नु जस्तो लाग्थ्यो नि। तर त्यस्तो त हुँदैन थियो सुरु सुरुको दिनमा होइन, खेलाडीहरू पनि कम्ती थिए, गाह्रै थियो।
अब के छ अब त्यो अवस्थामा अब तपाईँले एकदमै अब पहिलो गेम जित्दा अब तपाईँको टिमले कतिको उत्साहित हुनुहुन्थ्यो? अब मेरो टिमले केही गर्छ कि, अब चाहिँ म पनि सफल हुन्छु, मेरो पनि टिम सफल हुन्छ भन्ने जस्तो सोच त पक्कै पनि आयो होला यहाँको।
होइन, यो त के अरे कहिलेकाहीँ जित्दाखेरि अब धेरै ठुलो उयो हुन्थ्यो, भनेको आफूलाई चाहिँ नि इन्करेजमेन्ट हुन्थ्यो। एकपटक चाहिँ यो 100औँ नारी दिवसको उपलक्ष्यमा अखिल नेपाल महिला सङ्घले भलिबल आयोजना गरेको थियो। त्यो बेलामा न्यु डायमन्ड स्पोर्ट्स क्लब भन्ने थियो, हाम्रो नाम चाहिँ अहिले युथ स्पोर्ट्स क्लब, त्यतिखेर स्पोर्ट्स क्लब थियो।
ए
ऊ बेलामा हामीले भाग लिएको थियौँ। भाग लिँदाखेरि मैले चाहिँ कोपिलालाई खेलाएको थिएँ। 60,000 पुरस्कार क्यास होइन।
ए ल
हाल प्रधानमन्त्री हुनुहुन्छ केपी ओली शर्मा, उहाँले पुरस्कार वितरण गर्नुभएको थियो, मलाई याद छ। हामीले साह्रै गजबसँगले त्यो गेम जितेका थियौँ
जित्नुभयो।
नेपाल पुलिसलाई। त्यतिखेर कोपिला पुलिसमा गएको थिएन होइन। अनि कोपिला उप्रेती हाम्रो टिमबाट खेलेको। 60,000 जित्दाखेरि मैले कोपिला उप्रेतीलाई त्यो बेलामा 20,000 दिएको।
20,000
त्यो खाने साने आदि इत्यादि बाहेक पकेट मनी मात्रै। ऊ बेला 20,000 भनेको अहिलेको कता हो कता हो।
धेरै इम्पोर्टेन्ट कता।
कुनैले 20,000मा खेलाए जस्तो मरिजाउँ, खेलाउँथ्यो भने त्यही 4-5 हजार दिन्थ्यो होला, धेरै दिए। 20,000 दिने मान्छे पहिलो व्यक्ति मै हुँ,
अहिलेको त त्यो पैसाको त अब हिसाबै गर्न नसकिने।
हिसाबै छैन। भनेपछि 60,000 दिँदाखेरि 20,000 खर्च गरी एकजना खेलाडीलाई दिने भनेपछि तपाईँ विचार गर्नुहोस् मेरो मन चाहिँ त्यतिखेरै कस्तो छ होइन।
हो
अब नसकेर नभएर गर्दा गर्दा लगानी गर्दा गर्दा ऋणमा डुबेर न हो कुरो बिग्रेको, नत्र भए मेरा खेलाडीहरूले यहाँ पचासौँ हजार लाखौँ खाइसक्छन्, जितिराख्ने हो, तर हारेको हारेकै भयो।
तपाईँले कहिलेकाहीँ अब दुःख लाग्दैन? तपाईँले यति दुःख गरेर खेलाडी उत्पादन गर्नुहुन्छ, उनीहरू फुत्त फुत्त अरू टिममा जाने ऊ गर्ने गर्छन्, त्यति बेला तपाईँलाई दुःख लाग्दैन? के हुन्छ यस्तो अवस्था?
धेरै नै दुःख लाग्छ नि, अलिअलि होइन कि अब त्यो निन्द्रै लाग्दैन, यता पल्ट्यो उता पल्ट्यो यता पल्ट्यो त्यस्तो छ। त्यो त एकदमै गाह्रो विषय छ, सहनै पर्यो। ठिकै छ, अब गइहाल्यो, अर्को जन्माउला नि त भन्यो, चित्त बुझायो।
यो चाहिँ अनि न्यू डायमन्डमा चाहिँ अब यस्तो हुनुको खास कारण के होला? यो चाहिँ तपाईँले के लाग्छ, अब खेलाडीहरू जानुको यता चाहिँ पैसा नभएर हो कि मेन कारण चाहिँ के हो?
मेन कारण चाहिँ अब रोजगारीकै कारण हो, रोजगारीभन्दा अरू कुरा चाहिँ छैन। अब त्यसको डबल खर्च भइसकेको हुन्छ अनि सशङ्कित हुन्छ मान्छेहरू। ला त्यसो भए मैले त्यो बच्चालाई को पैसा खाएको भए त मेरो घर हुनुपर्थ्यो, मेरो कार हुनुपर्थ्यो, एउटा स्कुटी चढ्नु सकेको छैन।
स्कुटीसम्म छैन।
प्रतिभाले दिएको स्कुटी थियो, बिग्रियो, बनाउनु सकिनँ, 18,000 लाग्छ भन्यो, 18,000 मसँग पैसा छैन, के बनाउनु भइगयो, हिँड्छु भने हिँडिरहेको छु, मान्छे त्यो स्थितिमा छ होइन। बरु मलाई त्यो 18,000 भयो भने म अर्को एउटा सानो सानो बच्चा ल्याएर पाल्थेँ होला, त्यस्तो पो सोध्छु मैले अहिले। त्यस्तो सोध्ने मान्छे पो म। कताबाट हुन्छ एकजना दुखीलाई सुखी बनाऊ भन्ने पो इच्छा छ त। अनि त्यही मान्छेलाई त्यो आरोप आउँदाखेरि त अनि झननन्न भइहालेर अलिक तितो पनि निकालिहालेँ। यसमा चाहिँ अब यो क्षमा पनि प्रार्थी छु होइन। अब मैले त्यसरी नेगेटिभली आक्रोश व्यक्त गर्नु नहुने पनि थियो कि होइन। हुन त आक्रोश किन व्यक्त गर्ने भन्दा तिनीहरूले त्यस्तो कुरा बोलिदिएकाले धेरै सहयोगी हातहरू के अरे चाहिँ नि आएनन् नि त। ए हो र, त्यस्तो पो छ र होला भने आउन लागेको पनि आएनन्। धेरैले सहयोग गर्न लागेको थियो, मैले पाउन सकिनँ, तिनीहरूकै हात रह्यो नि त। त्यो कारणले गर्दाखेरि आइन्दा चाहिँ त्यस्तो नेगेटिभ कुरा नबोलिदिनुहोस् होइन, पोजिटिभ कुरा बोलिदिनुहोस्, तपाईँहरूलाई नै फाइदा हुन्छ। तपाईँहरूकै कोही न कोही रिलेटिभ्सहरूलाई मैले भोलि सहयोग गरौँला। मेरो अन्तिमसम्म सहयोग गर्ने नै लक्ष्य छ, न घर बनाउने लक्ष्य छ, न कार चढ्ने लक्ष्य छ, हजारौँ नानीहरूलाई सेवा गर्ने लक्ष्य छ। यस्तो मान्छेलाई तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हवस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. अब आज सबै कुरा भन्न पाइयो है, नमस्कार। पहिले जस्तै अप्ठ्यारो आउँदाखेरि एमबिएमा चाहिँ फाइनलमा हार्न पुग्यौँ। अब अलिकति यो त 100% यो प्यासनको कारण मैले यो भकुन्डो भन्दा खेल्दा पनि थिएँ। अब सुपर खेल्दा अनि त्यो ऋणको ब्याज तिरेर बाँच्नुतिर लाग्नु कि खेलाडीलाई बाँडेर मर्नुतिर लाग्नु भनेपछि यो उल्टा त्यसले त जितेको पैसा नि बच्चालाई बाँड्दैन रहेछ, त्यो बच्चालाई त्यहाँसम्म पुर्याउने त्यो त के कस्ता मान्छेले बोलेका हुन् त भन्दाखेरि कुमार राईलाई देखि नसक्ने मान्छेले बोलेको, यिनलाई सिध्यौँ भन्नेले बोलेको। तर मान्छेले त्यो कुरो बुझेन। सपारौँ भन्ने मान्छेले त आएर सर कसो